अहिले चाहिँ म ममसँग बसिरहेको छु। मम्मी, यता हेर्दै न। अहिले त यहाँ घाममा त गोरै देखिन्छ कि।
टाउको दुखेको कि नत्र मलाई न। टाउको दुखेर।
टाउको दुखेको मान्छेले मोबाइल हेर्छन्। यस्तै छन्। भ्लग बनाउनु लाग्यो त खालि यस्तै गर्छिन नि, झ्याउ लाग्छ मलाई भ्लग। सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। स्वागत छ फेरि पनि हजुरहरूलाई क्रेजी कालेको नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग। अनि सबैजनालाई नयाँ वर्षको शुभकामना, Happy New Year to all of you. विदेशमा हुने दाइ दिदी तथा हाम्रा भाइ बहिनीहरूलाई सबैलाई अनि नेपालकैलाई सबैलाई happy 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 New Year. All the way from Nepal, Happy New Year and Happy New Year all of you. Lots of love. अनि धेरै धेरै माया नेपालबाट विदेशमा हुने दाइ दिदी भाइ बहिनीहरूलाई अनि स्पेसल्ली मेरो बाबा ह्याप्पी न्यु इयर। सँगै यहीँ भएको भए रमाइलो गर्नुहुन्थ्यो र मनाउनुहुन्थ्यो। अनि हाम्रो ससुरालीतिर नि सबैजनालाई Happy New Year, Mummy daddy Happy New Year. यस्तै ह्याप्पी न्यु इयर अझै मनाउन पाइराखौँ। जाने जाने। हेलो हेलो, के गर्दैछौ? अलि मजाले नाच न। सन्चै छौ? अनि के भन्छौ स्पेसल दिनको डे?
सबैजनालाई ह्याप्पी न्यु इयर। तिमीलाई पनि ह्याप्पी न्यु इयर।
मलाई त 12 कति बजे उठेर ह्याप्पी न्यु इयर भनिरहेको थिएँ। मम्स, welcome छ तपाईँलाई फेरि पनि के छोराको भ्लगमा। यता हेर्नु न।
जा, यस्तो थप्पड नदे यार।
ल, ह्याप्पी न्यु इयर भन्नु ल सबैजनाले।
सबै सब म भन्दिनँ।
भन्नु न, ह्याप्पी न्यु इयर भन्नु न।
ह्याप्पी न्यु इयर।
सबैजनालाई।
सबैजनालाई।
मम चाहिँ ह्याप्पी मलाई माया गर्ने जतिलाई अनि अब आउने माया गर्नेहरूलाई पनि ह्याप्पी न्यु इयर।
माया गर्ने जतिलाई।
ल, म चाहिँ सानो कामले बाहिर जान लाग्यो, किन भन्दाखेरि आज 1 तारिक जनवरी आइएममा हात ठोकियो कि। आज जनवरी 1 तारिक। साला युट्युबले पैसै हाल्दैन कि मलाई, त्यही भएर म ब्याङ्क जान लाग्यो, बुझ्न लाग्यो। उताबाट पैसा हालिदिइसक्यो, तर हाम्रो नेपाली ब्याङ्कले चाहिँ एक्सेप्ट गरेको रहेछन् कि, त्यही भएको कारणले चाहिँ म जान लागेको। अनि ड्रेसअप जस्तो छ त्यो मेरो भुवालाई ज्याकेट भाइले लाएर गइदिएछ कि स्कुल स्वाई खान्न ल नि साला मेरो ज्याकेट लाएर स्वाई खान्छ। नमस्ते ताली ठोकियो। अनि बिचरामा हाम्रो मम्मी मलाई पैसा दिनुभयो गाडीबाट ला बाबु भनेर। म देखाउँछु कि पैसा नहोस् अहिले हामीलाई। सो त्यही नै होला, अब चाहिँ हामी जानुपर्ने हुन्छ। बुढीलाई नि म बाई बाई भन्छु, किन भन्दाखेरि अब अहिले आज चाहिँ जसरी पनि चाहिन्छ, किन भन्दाखेरि कुमार सागर ब्यान्ड आउँदैछन्।
राख्देऊ, फोन नगर यहाँ। नाटक पार्छौ तिमीले। खुब राम्रो काम गर्यो भने हौ, खुब राम्रो काम गरेर देखायो भने हौ।
के हो?
जाँडा।
हाम्रो बाबाको काम छैन, जाँड खाँदै भयो नि। म जस्तो हुन सिक्नुपर्छ नि बाबा नि। ए ए ल, म चाहिँ गएँ, बाई बाई। ल, म चाहिँ गएँ। ल म पनि गएँ म है। ल बाई बाई एभ्री वान, अब उतै उतै गएर भेट्छ त, अहिलेको लागि बाई बाई। सो यस गाइस, ल म चाहिँ निक्लेको चाहिँ अघि नै हो, फेरि यहीँ आइसकेको थिएँ कि म यहीँ आइसकेको थिएँ, अनि फेरि लङ टोइलेट लाग्यो, अनि फेरि फर्किदिएको। त्यहीँबाट यहीँ आउँदा नि लास्ट गाह्रो हुने र त्यहाँ कहाँ बसेर। म चाहिँ सन्तोषको घर जाँदैछु, त्यहाँ गएर नि यसो, किन भन्दाखेरि अब सन्तोषलाई त धेरै नलेज छ नि त युट्युब लाइनिङको बारेमा, त्यहाँ नि बुझ्न पऱ्यो। अनि फेरि नेभिल दाईको दाई चाहिँ त्यहाँ नेभिल ब्याङ्कमा काम के अरे स्टाफ दाई चाहिँ त्यहाँ सन्तोषसँग हल्का क्लोज हुनुहुन्छ कि, त्यही भएर त्यहाँ सन्तोषलाई पनि त्यहीँबाट सकेसम्म यहीँ के अरे सकेसम्म यहीँबाट मेसेज गर्दा मिल्यो भने ब्याङ्क किन जाने भनेर मात्रै हो, नत्र त जान्थिनँ। एकचोटि यहाँ सन्तोषसँग बुझाऊँ, त्यही पनि कि सुतिरहेको कि के गरेर, अल्छी त अल्छी हो त्यो पनि।
आयो बाबु साह्रै। अनि आजको मौसम चाहिँ यस्तो छ है। यता चाहिँ घाम टिलिक्क लाग्यो। घाम लाग्यो नि के गर्ने, पहरा जस्तो जाडो कोही छैन। जाडो त लौत जाडो, बहुत लौत होइन बहुत। मोहनी लगा, ए सरी, कपिराइट लाग्यो नि तनाव हुन्छ अहिले फेरि होइन। चलो म त्यहाँ जान पर्ने हुन्छ सन्तोषकोमा। अनि के कस्तो हुन्छ। अनि वान सेकेन्ड फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर 2025 अनि गुड बाई 2024। नयाँ वर्षको सबैजनालाई शुभकामना अनि हार्दिक मङ्गलमय शुभकामना। अब के के भन्छन् थाहा छैन। ल सन्तोषकोमा आएँ अनि त्यस पछाडि के के एक्टिभिटिज हुन्छ अनि देखाउँछु नि। अहिलेको लागि बाटो है गाइज। ल म चाहिँ फर्मसम भरिभरि नि यता रोस्टीको घर आइसकेँ। रोस्टीको स्कुटर लिएर गएको थिएँ नि त पर्तेर मैले। अनपढले लिएर गएको, अनपढले धन्नै डुबाइदिने। लिएर गएको कि बिचरालाई केही नआउने भगवान्। अनि अब चाहिँ घर जानु पर्यो एकछिन, त्यहाँ सन्तोषको घर छोडिदिन्छ रोस्टे भाइले चाहिँ मलाई। अनि त्यहाँपछि चाहिँ म घर जान्छु, किन भन्दाखेरि भ्लग स्लग नि गर्न हो। अनि त्यहाँ हन्टे उठ्यो उठेन म त्यहाँ देखाउँछु। म्यासलाई उठ्दै उठ्दैन यार हन्टेको बहादुर। जाने भने रोस्टे भाइ? मलाई हन्टे यसको घर छोड्दैन, हिँड्न त आइज ल। अनि आज चाहिँ हामी, ल आज चाहिँ हामी कहाँ जान्छौँ भने बेलुका कन्सर्ट छ, न्यु इयरको कन्सर्ट। को कसको भन्दाखेरि के कुम्म सागर ब्यान्ड अनि के अरे एलिना चौनहरू दिदीहरू आउनुहुन्छ अरे। यसो let's see हेरिदिउँ, रमाइलो छ। अनि त्यहाँ यसो यसो हेरिदिउँ अनि कन्सर्ट हेरिदिउँ भन्ने सोच त। भिआइपी टिकट 500 रुपियाँ अरे, 500, त्यति तिरेर चाहिँ जाने सोचमा छौँ। अनि रोस्टे भाइको चाहिँ एभ्री वान गाइज स्कुटर चाहिँ बिक्रीमा छ, को कोलाई चाहिन्छ लिनु होला। यसको धेरै प्राइस छैन, 2,70,000। यहाँ चाहिँ के लेखेको पढ्नुहोस्, यस्तो लेखेको छ। स्कुटर फ्रेस नै छ, त्यसले नि पेजमा हालिसकेको रहेछ, मैले नि हालिदिएँ। ओनरको हल्का भयो, रोस्टे नै आइसक्यो। सो वाट्सएप रोस्टे भाइ। भर्खर नआएर निक्ल्यो क्रिकेट त चाहिँ, एकैछिन 2 मिनट नभए फुत्त निक्लिहाल्यो। त्यही पनि मम्मीले नुहाइदिनु भएको अझै। यस्तो माथिबाट जाने? सो ल, म चाहिँ त्यहाँ हन्टेकोमा जान्छु एकछिन, किन भन्दाखेरि त्यहाँ चार्ज गरेर जान्छु कि मेरो घरमा चार्जर छैन, चार्जरै बिग्रियो कि म्यासाला। अस्ति भर्खर चिन, अहिले चाहिँ आइफोनमा त्यो डाटा केबलमा डेन्जर प्रब्लम आयो आइफोनको डाटा केबलमा के हो, त्यसमा मैले पसल खोलेँ नि भनेको त्यस्तै भएर के। सो ल अब चाहिँ जानुपर्ने हुन्छ। अनि let's see आज चाहिँ के हुन्छ, कन्सर्ट हेर्न गइन्छ कि गइन्न, तर I think so गइन्छ होला। अनि त्यही नै हो, कन्सर्ट गरेर रमाइलो गरिन्छ, एलिना चौहान दिदीलाई हेरेर आइन्छ। तर लाई फर्स्ट टाइम होला यार केटा हामी है हिजो न्यु इयरमा नगएको भनेको।
अहिलेसम्म गइसकेको
तेरो टाउको अस्ति नै त गयो नि नि, अनि त्यो यो मम्मीहरूले स्टल हाल्दाखेरि त गएन थियो नि, त्यति बेला त वहीँ त हुन्थ्यो नि हामी, वहीँ बसेर के के खाएको हुन्थ्यो नि अनि। हामी यसपल्ट डुल्दै डुलेनौँ नि, कतै नि गइएन। ल त्यही नै हो गाइस, अब हन्टेको घरतिर गएर भेट्छ। अहिलेको लागि चाहिँ बाई बाई। म चाहिँ घर आइसकेँ, उता सन्तोष घर चाहिँ पसिनँ, किन भन्दाखेरि भ्लगै पुगेको थिएन। आज भ्लग हाल्ने पालो हो नि त, अनि भ्लग हाल्ने पालो, त्यही भएर यता भ्लग स्लग बनाउन आएको। अहिले चाहिँ म ममसँग बसिरहेको छु। मम्मी यता हेर्दै न, अहिले त यहाँ घाममा त गोरै देखिन्छ कि।
टाउको दुखेको कि नत्र मलाई न। टाउको दुखेर।
टाउको दुखेको मान्छेले मोबाइल हेर्छन्। यस्तै चाहिँ भ्लग बनाउनु लाग्यो त खालि यस्तै गर्छिन नि, झ्याउ लाग्छ मलाई भ्लग बनाउनु मम्मीसँग चाहिँ। मर्नु बाँच्नु भइसक्यो अरे मम्मीलाई। सो त्यही नै होला। अब चाहिँ म यसो बाहिर जानुपर्ने हुन्छ, किन भन्दाखेरि हल्का सानो काम छ मेरो लागि चाहिँ। कहिले जाने रे मम्मी हामी घान्द्रुक घुम्नलाई? भन्नु न भन्नु।
के थाहा?
अनि हामी चाहिँ फ्यामिली प्लानिङ भएको छ, फ्यामिली मिलेर चाहिँ घान्द्रुक घुम्न जाने। Let's see के हुन्छ, तर गइन्छ एक दिन, एक दिन होइन, अब चाँडै गइन्छ, धेरै टाइम छैन अब जानलाई। अब यति बेलै अब टुरिङको भ्लग निकाल्न पाएको भए हल्का रमाइलो हुन्छ, अनि त्यसपछि चाहिँ पुरै फ्यामिली भ्लग हुन्छ भनेर। सो ल, बुढी चाहिँ घरभित्र बसिरहेछिन्, के गर्छिन् हेर्न जान्छु है त। धेरै ना, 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 ना। अनि अनि यो चाहिँ मैले यो चाहिँ सबै फ्रेम बनाएर राख्ने भनेको कि यिनीहरू यो this one, this one सबै फ्रेम। अनि लेफ्ट फ्रेम मेरो भाइ फ्रेम। अनि ऊ चाहिँ काम छैन, खालि मोबाइल चलायो बस्यो है, होइन त? सो त्यही नै होला। अब चाहिँ म एकछिन बाहिर गएर आउँछु, त्यो सानो काम छ। त्यही नै आजको भ्लग चाहिँ हल्का छोटै हाल्छु, किन भन्दाखेरि अब भ्लग छैन, के गर्नु त नि गाह्रो छ मलाई नि, हो कि बुढिया? अनि भन्नु नि त तिम्रो हालखबर के कस्तो छ?
एकदम ठिक छ। ठिक छ, के हुने हो र?
अघि कस्तो हो बजाउने? यहाँ त दाइसँग नि फ्रेन्ड रहेछ नि त यार। हे सागर दाइसँग नि फ्रेन्ड छ नि त। छि, दाइसँग नि फ्रेन्ड छ नि। अनि सन्चै छौ? किन भयो त्यसो? मेरो बुढीको कान चाहिँ यस्तो भयो कि दुखेर, के अरे, अस्ति छेडेको पनि। यतातिर त सन्चो भयो है, माथिको पनि सन्चो भयो। दुख्दैन? ए, दुख्दैन रे अहिले त। सो त्यही नै गाइस, ल अब चाहिँ म यहाँ यसो बुढीको कामले बाहिर जानु छ, अनि त्यसपछि भेट्छु। यस गाइस, ल अहिले चाहिँ हामी बुढाबुढी नै सन्तोष घर जान लाग्यो। त्यहाँ पुगेर अनि हामी स्टल लिएर जान पर्ने हुन्छ। के गरिरहेछिन्, के गर्दैछिन् थाहा छैन हाम्रो वाइफ चाहिँ।
बेलुका कल गर्नु।
साइडमा खोल्तीमा हातले हिँड्छ अरे बुढी चाहिँ। के गरिसक्यो जतिले नि कि त अनुहार त उ गरेर बस्नु। झ्याबाट आलस फेरि अहिले फेरि फर्काइदिन्छु नि फेरि म। किन रिसाएको भन त मसँग?
किन रिसाउनु त?
अनि किन नबोलेको त नि मसँग?
बोल्न मन
मसँग बोल्न मन लागेन?
कोहीसँग पनि बोल्न मन।
ए ल ठिक छ। आजदेखि बुढीले नि मसँग बोल्न मन लागेन अरे।
तिमीसँग मात्र होइन नि, मैले कोहीसँग बोल्न मन लागेन।
ल ठिक छ। के कारणले मनमुटाव भयो I don't know है। ऊ चाहिँ मसँग बोल्न चाहँदिन अरे। ठिक छ, बोल्न नचाहे नचाहोस्। अब चाहिँ सन्तोष गर्नुहुन्छ। अघि नै नि उठेको थिएन म, गएको हो रोस्टेसँग गएको हो त्यहाँ पुग्यो। अनि त्यहाँबाट त फेरि सुतिरहेको रहेछ, त्यतिखेर हिँडेँ फेरि जस्तो ला अनि हिँडेँ। अनि अघिको पेमेन्ट मेथड चाहिँ हामीले सबै ब्याङ्क गरेर मिलाएर आइसक्यौँ, मोड्स र मबाट। मोड्स नि घरमै छ होला, क्या क्यार्दैछ थाहा छैन। इस, हाम्रो जोडी नि यस्तै हो कि होइन त बुढी? सो त्यही नै ल अब।
कुकुरको जोडी र हाम्रो जोडी एउटा हुन्छ।
के कुकुर र कुकुर नि त नि हामी नि। तिमी चाहिँ कुकुर नि। तिम्रो फेभरेट चिप्स खाऊ ल आज? खाऊ ल। ए नि मेरै पैसा छ नि। अहिले पनि भन्दैन त एकचोटि मलाई। भन न, भन न।
जतिखेर नि अहिले भन्नु।
सरी सरी, बुढीलाई लात्तले गोद्नुहुन्न होइन त? तिम्रो साथी त त्यहाँ त। सो त्यही नै गाइस, ल अहिले त्यहाँ अब बुढीलाई चिप्स चिप्स खान्छ अरे, के खान्छ थाहा छैन। अनि त्यसपछि भेटौँला है त। ल म चाहिँ सन्तोषको घर आइसकेँ है, यहीँ बसिरहेको छौँ हामी चाहिँ सबैजना। अनि सन्तोष चाहिँ अहिलेसम्म सुतिरहेको म चाहिँ फेरि डाइरेक्ट यहाँ आएर बनाउने भ्लग म जहिले anywhere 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 I will जहिले यहीँ भ्लगिङ चाहिँ होइन। अनि यो चाहिँ यो ज्याकेट चाहिँ कहिलेदेखिको हो कि यो थाहा तपाईँहरूलाई नि, अस्ति नैको भ्लगमा पनि ल्याइरहन्थेँ। एकदम धेरै पछि कि सन्धु रोस्टीको घरमा चाहिँ एकदम धेरै पछि भेटेँ कि मैले फेरि। अनि त्यही नै। अनि everyone guys, new planning is coming soon. अब नयाँ खुसीको खबर, 30K coming soon everyone, this nice. सम्झनाले सताउँछ भन, म त्यसैमा खुसी। हल्का माया लाउँछ भन, म त्यसैमा खुसी। राति पाखा मेरो याद आउँछ भन, म बिहानीमा खुसी। तिमीले मेरो माया लाग्दैन भन, म थोरै भए नि हल्का दुखी। मायाको परिभाषा देखाउने तिमी आज एक्लै बनाइ गयो टाढा। अर्कै पाई यस्तो बैगुनी किन देखायो मलाई पारा। सो त्यही नै गाइस, आजको भिडियो चाहिँ एकदम छोटो भयो, त्यसको लागि चाहिँ don't worry. अनि हेर्नु न, यहाँ चाहिँ सन्तोषको घरमा यस्तो यस्तो हुन्छ कि ब्यारोन, मुस्ताङ, red label, wine swine, wine swine. यो चाहिँ फेरि पहिलाको कि पहिला घर नसर्दै थियो यहाँ। त्यही हजुर, अहिले चाहिँ घर गएर उ गर्ने यो मसन कहाँ त नि, यहाँ त लिएर आएन मैले, यहाँ ल्याएन कि मैले यहाँ। त्यहाँ चाहिँ हेर्नु न, त्यो चाहिँ के हो त्यस्तो? Happy new year. ल त्यही नै हो गाइस, अब अहिलेको लागि चाहिँ बाई बाई। अनि अहिलेको लागि बाई बाई होइन। ल भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि चाँडोभन्दा चाँडो चाहिँ 30K hit हानिदिउँ। अनि अहिलेको लागि चाहिँ यति भन्दै आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. आजको लागि चाहिँ यति भन्दै क्रेजी काले हजुरहरूको तर्फबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।